भैँसी पनि जुन अघि मलाई क्वेसन गर्नुभएको थियो, अनियमितता भइरहेको छ, भनौँ न यो एनजिओ आइएनजिओबाट पनि जुन गाई भैँसी बाख्रा उहाँले पाउनुहुन्छ, जुन तपाईँको ठुल्ठुला आइएनजिओहरू तपाईँको जस्तो डिएफआइडी भयो, एफएओ भयो, तपाईँको आइएलओको भयो, युएसएडको भयो, सेभ the चिल्ड्रेनको भयो, यिनीहरूमा भेट्दाखेरि उहाँहरूको कार्यक्रम हामीले भनेअनुसार उहाँहरूले मोडिफाई गरिरहनु भएको छ। उहाँलाई पनि 3 महिनाको समय चाहिएको हो, त्यही भएर हामीले त्यो ठाउँमा हामीले कुरा पुर्याएका छौँ। र उनी एउटा जर्मन तपाईँको आइएनजिओको सहयोगमै हामीले एउटा जैविक मलको कार्यक्रम पनि सुरु गरिसकेका छौँ अलरेडी। र यो गाई भैँसी र बाख्राको लागि उहाँहरूले नेक्स्ट कार्यक्रममा उहाँहरूले प्लान गरेर दिनुहुन्छ भनेर भन्नुभएको छ। र यहाँ कस्तो कुरा हुन्छ भने सरकारी निकायबाट, आधिकारिक निकायबाट फलोअप भयो भने त्यो कार्यक्रम लागू हुन्छ, तर यहाँबाट फलोअप नै नभइदिँदाखेरि उहाँहरूले आफ्नो मनमौजी काम गर्नुहुन्छ। तर अहिले हामीले फलोअप गरेर हाम्रो मन्त्रालयको समन्वयमा गर्नुहुन्छ भन्ने किसिमले कुरा भएको।
अनि एउटा किसान कार्ड कति भयो?
किसान कार्ड करिब करिब मध्य प्रदेशमा 25 देखि 30 हजार मात्रै दर्ता भएको हो अहिलेसम्म। र खासमा अहिले किसान कार्ड दर्ता गर्ने कार्यक्रम स्थानीय सरकारलाई दिएको हो। स्थानीय सरकारमा भएको कृषि शाखाले यो गर्ने गरेको छ र सङ्घीय मन्त्रालयले प्रत्येक मध्य प्रदेशको तपाईँको 136वटा पालिकालाई 3 लाखदेखि लिएर 5 लाखसम्मको पैसा दिएकै हो यो आर्थिक वर्षमा। त्यो अनुसार हामीले खासमा समन्वय मात्रै गर्न खोजिरहेका छौँ स्थानीय तहसँग यो कार्यक्रम सुरु गर्दिन। जुन जुन पालिकाले तपाईँले सुरु गर्नु भएको छ त्यहाँ तपाईँको इम्प्रुभमेन्ट हेर्न सक्नुहुन्छ, रिजल्ट हेर्न सक्नुहुन्छ। तर जुन जुन पालिकाले सुरु गर्नु भएको छैन त्यहाँ हामीले फलोअप गरिरहेका छौँ।
यसले पाउँछ के किसान कार्डले?
पार्टी जम्मा 13 स्थान, त्यसपछि जसपा जसको यहाँ अहिले मुख्यमन्त्री छ उहाँहरूको पहिला 16 थियो, अहिले 2जना पार्टी प्रवेश गरेर 18 भएका हुन्। अब काङ्ग्रेस र एमालेहरूको त आफ्नो छँदैछ। खासमा गठबन्धनको सरकार भएपछि यो आज म छु भोलि अर्को हुन सक्छ, त्यसमा दुई मतको कुरा होइन। त्यही भएर बाराको चुनावमा के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर सरकार परिवर्तन जहिले पनि हुन सक्छ, जे पनि हुन सक्छ। तर मन्त्रालयको गतिविधि बढ्नुपर्छ भन्ने मेरो सोचाइ हो र मन्त्रालयको गतिविधि बढ्नुपर्छ। यो नीति कार्यक्रमहरू अब म चेन्ज भए पनि जोसुकै आए पनि उहाँले यो गरिदिनुपर्छ, किनभने यो किसानको हितको लागि हो र मैले टाइम फ्रेममा काम गर्न खोजेको छु। आज वैशाख 7 गतेसम्म मैले यो दिएको छु, भोलि 8 गतेमा त को हुन्छ कसैको ठेगान छैन, तर वैशाख 15 गते लास्ट डेट हो पब्लिकले आफ्नो ओपिनियन दिने। त्यही भएर पब्लिकले जानकारी पाउन् कि मध्य प्रदेश कृषि मन्त्रालयले के गर्न खोजेको हो, त्यो मैले जानकारी दिन खोजेको छु। पब्लिकले आफ्नो ओपिनियन दिन्छ र यसमा मोडिफाई पनि हुनसक्छ, यो अगाडि जान सक्छ। एउटा क्वेसन त्यो भयो।
अर्को त्यही
यसपालि तपाईँको कतै पुष्टि आएको छैन, किसानलाई अब बिउ कहाँबाट ल्याउने भन्ने समस्या छ, यसको लागि के गर्नुहुन्छ?
अब यसै आर्थिक वर्षमा तब पहिला जुन कार्यक्रम थियो मैले त्यसैलाई कन्टिन्युटी दिएको। मेरो लागि म बजेट बनाइराखेको छु। अब यसपालिको समस्या त अलिकति त्यही मल खादको समस्या समाधान भएको छ। किसान
आज र यहाँको छेउमा सचिव हुनुपर्ने नहुनुको कारण?
अब सचिवजी आफू आफ्नो पनि कार्यक्रममा एउटा कुरा के बुझ्नुपर्छ भने मेरो मन्त्रालयका कर्मचारीहरू सबै 10 देखि 5 यहाँ आउँछन्। यो पुरै मध्य प्रदेशमा मेरो मात्रै मन्त्रालय हो जहाँ तपाईँको सबै कर्मचारी लगाउने त्यो अनुसारले अनुदान दिने भन्ने सिस्टम मैले डेभलप गर्न खोजिरहेको छु। अहिले कस्तो भइरहेछ भने जेमा पाइयो त्यसमा अनुदान भइरहेको छ, किनभने डाटा छैन हामीसँग। त्यही भएर नेक्स्ट इयर यो डाटा हामीले क्रिएट गर्छौँ कि कुन ठाउँको वेदरको हिसाबले, कुन ठाउँको पानीको हिसाबले, कुन ठाउँको सिँचाइको हिसाबले के लगाउँदा एकदम तपाईँले राम्रो क्वेसन गर्नुभएको छ। यो पुरै काम गर्नलाई करिब करिब म तपाईँलाई अलिकति अप्रोक्सिमेट मात्रै भनौँ अहिलेलाई। तपाईँलाई मेरो नेक्स्ट चरणको क्वेसन गर्नुभयो। नेक्स्ट चरणमा मेरो के छ भन्ने यसमा कति पैसा खर्च हुन्छ त्यो एस्टिमेट गर्ने र त्यसको आउटकम चाहिँ के हुन्छ त्यो पनि म तपाईँहरूलाई जानकारी दिन्छु। जस्तो कि हरेक 31 बुँदामा कति खर्च र त्यो खर्च गरेपछि कुन उत्पादन बढ्ने हो र कतिजनालाई रोजगारी पाउने हो, यो मेरो नेक्स्ट स्टेपको कार्यक्रम हुनेछ। त्यही भएर यो पहिलो ड्राफ्ट किन दिइरहेको छ भने यो कार्यक्रम समावेश गरिराखेका छौँ र यसमा कुनै कमी कमजोरी छ भने तपाईँहरूको पत्रिकाको मार्फतमा मान्छे पब्लिकमा जान्छ र पब्लिकले मलाई यो इन्फर्म गर्छन् भनेर हामीले हिसाब गरेका छौँ। टोटल खर्च अहिलेसम्मको मेरो एस्टिमेटमा करिबन 15 देखि 16 अर्ब हो, 15 देखि 16 अर्ब हो। अब तपाईँले भन्नुहुन्छ त्यति अर्ब पैसा त यहाँ छैन, त्यसको जवाब यसरी छ। यसमध्ये करिब करिब 2 अर्ब मात्रै मध्य प्रदेश सरकारले कभर गर्छ। हाम्रो मध्य प्रदेश सरकारको बजेटको हिसाबले कृषि मन्त्रालयले यसपालि करिब करिब 2 अर्ब जति हामीले पुँजीगत खर्चको सिलिङ पाएका छौँ र त्यस यहाँ 15-16 अर्बमध्ये 2 अर्ब यहाँबाट कभर गरिन्छ। त्यसपछि तपाईँले केही दिन पहिला मेरो फेसबुकमा पनि हेर्नुभयो होला, मैले जहिले पनि जे जे गरिरहेको हुन्छु पोस्ट गरिराखेको हुन्छु। मैले केही दिन अगाडि राष्ट्रिय योजना आयोगको कृषि विभाग हेर्ने सदस्यज्यू र कृषि मन्त्रालयमा रहेका उच्च पदाधिकारीहरू लगायत सङ्घीय अर्थ मन्त्रालयका कृषि हेर्ने पदाधिकारीज्यूहरूसँग बसेर छलफल गरेर यसमध्येका करिबन 10 अर्ब जति खर्च लाग्ने चिज मैले सङ्घीय मन्त्रालयको बजेटमा हालेको छु, जुन तपाईँको त्यहाँ बजेटमा त्यो आउँछ। हामीले अहिले यहाँ गर्न खोजेको भनेको समन्वय हो।
अनि पैसाको हिसाबले त्यो सङ्घीय मन्त्रालयकोबाट तपाईँको त्यो पैसा आउँछ भन्दाखेरि 10 2 12 भयो र करिब करिब 3 देखि 4 अर्ब जुन तपाईँको यो गाई भैँसी जुन क्वेसन गर्नुभएको थियो गाई भैँसी र बाख्राको, त्यो मैले एनजिओ आइएनजिओबाट कभर गर्ने मैले प्लान गरेको छु र त्यो एनजिओ आइएनजिओको समन्वयबाट त्यो मैले ल्याउँछु भन्ने हिसाबले मैले यो कार्यक्रम राख्न खोजेको हो। यो भनेको हामीले व्यक्तिगत रूपमा म पनि अब यो मन्त्रालय अर्को एक भनौँ न अब एक 15 महिना करिब करिब 15 महिना कन्टिन्यू भयो भने यतिका कार्यक्रमहरू यहाँबाट समन्वय हुन्छ। अब त्यसमा 2 अर्ब यहाँको खर्चबाट र बाँकी सङ्घीय मन्त्रालय र एनजिओ आइएनजिओबाट कभर गर्ने हिसाबले मैले यहाँ राखेको हो।
एउटा
यो चालु आर्थिक वर्ष।
एक्ज्याक्टली अहिले 10% जति मात्रै खर्च भएको छ र कति कार्यक्रमहरू कस्तो छ भने अहिले लास्ट मोमेन्टमा मैले ओपन गरे पनि त्यो किसानले त्यो काम गर्न सक्दैन। त्यही भएर त्यो पैसा भनेको करिबन 50 करोड जति बाँकी पैसा हो मन्त्रालय मार्फत र त्यसलाई मैले अघिल्लो मन्त्रीपरिषद बैठकमा मैले लगेर डिस्कस गरेकै हो। तर मुख्यमन्त्रीजीले डाइरेक्ट त्यो एन्सर दिनुभएको छैन। उहाँको प्रेस सल्लाहकारले सायद केही भन्नुभएको रहेछ। उहाँलाई के लाग्यो भने यसले बाराको चुनाव इफेक्ट गर्छ कि भनेर उहाँहरूले मुख फेर्नु भएको हो। तर यो चिज त्यहाँ प्रस्ताव भएको हो र छलफल भएको हो।
अनि एउटा कुरा, यो 31 बुँदे
मन्त्रीजी एउटा।
हजुर, कमिङ आर्थिक वर्षमा आधी पनि रिप्लेस हामीले गर्न सक्यौँ भने अरू इयरहरूमा तपाईँको क्रमशः गरेर पेस्टिसाइड तपाईँको यो फर्टिलाइजर कभर हुन्छ, रिप्लेस हुन्छ।
जुन अहिले ल्याउनु भयो,
र पेस्टिसाइडमा पनि यही आर्थिक वर्षदेखि मैले यसमा राखेकै छु एउटा हाम्रो बायोपेस्टिसाइड्स भन्ने तपाईँको 8औं नम्बर बुँदामा छ। बायोपेस्टिसाइड्स यसपालिदेखि यसको उत्पादन पनि गर्ने र त्यसको प्रयोगमा ल्याउने हामीले गर्न खोजिराखेका छौँ। अब सुरुमै कति पर्सेन्ट कभर हुन्छ एक्ज्याक्टली अहिले भन्न मिल्दैन, त कमसेकम मेरो टार्गेटको हिसाबले करिबन 10% जति बायोपेस्टिसाइड्स यसपालि हामी प्रयोग गर्छौँ।
माननीय मन्त्रीजी, तपाईँले अस्ति भन्नुभएको थियो त्यो तपाईँको त्यो के अरे हामीले 50 करोड रुपियाँ
अनि एउटा कुरा,
हजुर,
अनुदानमा दिन्छौँ मलको लागि, त्यो मन्त्री परिषदमा गएको छ, तर मुख्यमन्त्रीले त्यो भएको छैन भनेर त्यो भनिसकेको छ, सार्वजनिक रूपमा भनिसकेको छ, आइसकेको कुरा हो।
म तपाईँलाई के जवाब दिन चाहन्छु भने हाम्रो यो कृषि मन्त्रालय मातहत कति बजेटहरू यहाँ खर्च गर्ने स्थिति छैन, तपाईँहरूले पनि थाहा
त्यो के हो? त्यो
साग सब्जीहरूमा विषादीहरू प्रयोग हुने, यसको लागि कुनै यो नीतिमा त कतै
एकदम यहाँ छ। मैले सुरुमा पनि तपाईँहरूलाई निवेदन गरेँ कि अहिले हामी मल प्रयोग हुन्छ 3 लाख मेट्रिक टनको हाराहारीमा, त्यसमध्ये 1.5 लाख मेट्रिक टन मात्रै हामी रासायनिकबाट अहिले कभर गर्न खोजिराखेका छौँ र बाँकी 1.5 लाख मेट्रिक टन